भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
जसै।
अस्ति हामीले कहाँसम्म 10 कसिनहरूसम्म भ्याइसकेका थियौँ है। अब संसारमा 6 प्रकारका चरित्रहरू हुन्छन्, ती हुन् राग, द्वेष, मोह, श्रद्धा, बुद्धि र वितर्क। यहाँ चाहिँ फेरि वितर्क भनेको चाहिँ त्यो जुन झानङ्गमा हुने वितर्क छ यहाँ र त्यो झानङ्गको वितर्कले चाहिँ अलिकति फरक फरक किसिमको अर्थहरू दिइरहेको छ। यहाँ चाहिँ वितर्क भनेको हाम्रो नेपालमा जुन हिसाबमा वितर्क चलाइन्छ त्यही हिसाबमा चाहिँ छ। धेरै विचार कल्पनाहरू गर्ने, धेरै विचार गर्ने, मन धेरै भाग्ने व्यक्तिहरू हैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ वितर्क चरित्र भनिन्छ। बुद्धि चरित्र भनेको चाहिँ धेरै अनुसन्धान गर्नुपर्ने, जस्तै अब सास हेर्दाखेरि पनि यो सास कस्तो छ, लामो छ कि छोटो छ कि चिसो छ कि तातो छ कि दायाँबाट आएको छ कि बायाँबाट आएको छ कि हो, त्यसरी धेरै अनुसन्धान गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूको चरित्र बुद्धि चरित्र भनेर भन्न सकिन्छ। त्यस्तै अब श्रद्धा भनेको चाहिँ सुन्ने बित्तिकै एकैछिनमा झट्टै विश्वास गरिहाल्ने कुराहरू, हो होइन, कसो हो के हो त्यसको अनुसन्धान नगरिकन भन्तेजीले भन्नुभयो या कसैले भन्यो भनेर झट्टै विश्वास गरिहाल्ने। मोह चरित्र यहाँ भन्न खोजेको चाहिँ मोहित भएर अब मनमा धेरै मोह होइन, ज्ञान नजगाइकन मोहित भएर बसिराख्ने मान्छेहरूलाई चाहिँ मोह चरित्र भनेर भनिरहेको भने द्वेष चाहिँ छिटो रिसाइहाल्ने, जे कुरालाई पनि जस्तो आलम्बन लिए पनि छिटो मनमा चाहिँ द्वेष उत्पन्न भइहाल्ने। र राग चरित्र चाहिँ जे कुरा पनि राम्रो लाग्ने, जे कुरा पनि मन पराउने, केही कुरा हेऱ्यो भने ओ यो कस्तो राम्रो छ है भनेर त्यसमा लोभ जगाइहाल्ने, त्यस्तो किसिमको चरित्रलाई चाहिँ राग चरित्र भनेर भनिन्छ। अब कोही व्यक्तिमा यो एउटा मात्रै चरित्र हुन्छ अरू हुँदैन भनेर चाहिँ त्यस्तो चाहिँ हुँदैन। जस्तै सबै व्यक्तिहरूमा चाहिँ 6वटा किसिमको चरित्रहरू चाहिँ देख्न सकिन्छ, तर कोही कोहीमा चाहिँ एउटा चरित्रमा चाहिँ बढी ढल्किने स्वभाव हुन्छ, मनको स्वभाव बढी चाहिँ त्यता ढल्किन्छ। तर यो 6वटाको गुण चाहिँ सबैमा हामीले चाहिँ पाउन सकिन्छ। अब यो 10 कसिनहरूमध्ये पृथ्वी, आपो, तेजो र वायु, आकाश, आलोका 6वटा कसिन चाहिँ 6वटा चरित्र भएको व्यक्तिलाई अनुकूल हुन्छ। नील, पित्त, लोहित, उदात्त यी 4वटा द्वेष चरित्र भएको व्यक्तिलाई अनुकूल हुन्छ भनेर मात्रै यहाँ लेख्नु भएको छ। तल चरित्रहरूको बारेमा छ कि छैन अझै डिटेलमा भन्थे?
हेर्नै पर्छ भन्दै मैले भने हेरेको छैन।
यो किताबमा छ कि छैन होला?
छैन जस्तो छ भने यो चरित्रको बारेमा।
त्यसो भए म यहाँ विशुद्धि मग्गबाट हेर्नु पर्यो छवटा चरित्र डिटेलमा। अब ल हेरौँ है त, यो 10वटा चरित्रमा यो अशुभहरू छ नि, जुन कायागत सती र 10वटा अशुभहरू, यो 11वटा कर्मस्थान चाहिँ राग चरित्र व्यक्तिहरूको लागि एकदमै अनुकूल हुन्छ है ध्यान बस्नको लागि। 10वटा कसिन र कायागत सती। त्यसपछि 4वटा ब्रह्मविहार, जुन हजुरले माथि हाम्रो ऊ थियो नि त्यो 40 कर्मस्थान, त्यसमा एकचोटि लैजान सक्नुहुन्छ प्लिज?
सबभन्दा तलपट्टि छ है, त्यो टेबल बनाएरै राखिदिएको छ नि, सबभन्दा तल हेर्नुहोस् त, यही फाइलमा जस्तो लाग्यो मलाई, अझ तल छैन?
छ त यही फाइलमा नै छ तल त्यो।
यही हो।
ए यही छ, ल यही हो है। यो विशुद्धि मग्गबाटै नै लिनुभएको रहेछ। यो 11वटा कर्मस्थान चाहिँ राग चरित्रहरूको व्यक्तिको लागि, अशुभ 10वटा र कायगत सती, यो 11वटा चाहिँ राग चरित्र भएको व्यक्तिहरूलाई एकदमै अनुकूल हुन्छ। त्यस्तै गरी ब्रह्मविहार, 4वटा ब्रह्मविहार र 4वटा रङको वर्ण कसिनहरू, नील, पित्त, लोहित र ओदाता, यो 8वटा चाहिँ द्वेष चरित्रको व्यक्तिहरूलाई एकदमै अनुकूल हुन्छ। त्यसपछि आनापानासती चाहिँ मोह चरित्र र वितर्क चरित्र भएका व्यक्तिहरूलाई अनुकूल हुन्छ। अनि बुद्ध धम्मसँग शील, त्याग र देवतानुसती, श्रद्धा बढी भएको श्रद्धा चरित्रको व्यक्तिहरूलाई एकदमै अनुकूल हुन्छ भने त्यो मरणानुसती, उपशमानुसती, आहार प्रतिकूल संज्ञा र चतुर्धातु चाहिँ बुद्धि चरित्र भएको व्यक्तिहरूलाई एकदमै अनुकूल हुन्छ। तल पनि छ होला टेबलमा अझै। छवटा चरित्रलाई 1 2 3 4 5 6, छवटा चरित्रलाई हुने चाहिँ पृथ्वी, आपो, तेजो, वायु, आकाश, आलोका, कसिन र अरूप, यिनीहरू चाहिँ चारवटा अरूप झानहरू पनि सबै चरित्र भएको व्यक्तिहरूलाई चाहिँ एकदमै अनुकूल हुन्छ भनेर छ। अब हजुरहरूलाई कस्तो चरित्रको मान्छेहरूको रङ ढङ्गहरू, हिँडाइहरू, उठाइ बसाइ कस्तो हुन्छ भन्ने कुराहरू हजुरहरूले पढिसक्नुभयो। चरित्र कसरी छुट्याउने भन्ने कुरा बुझाउनु भएको छ कि छैन?
त्यो त छैन जस्तो लाग्छ। छ साथीहरू?
थोरै थोरै दिनुभएको चाहिँ थियो।
अलि त्यो मात्रै थाहा छ कि गुरुले थाहा हुन्छ, गुरु ध्यान गुरुले थाहा हुन्छ, उहाँलाई हेरेर त्यो दिन्छ भन्छ, त्यति मात्रै सुनेको छु मैले।
अब यहाँ धेरै तरिकाबाट बुझाएको छ है। कसरी कसरी थाहा पाउन सकिन्छ त चरित्र भन्दा इरियापथबाट चरित्र थाहा पाउन सकिन्छ है पहिलो। त्यसपछि दोस्रोमा उनीहरूको क्रियाकलापबाट पनि चरित्रहरू यो चाहिँ गुरुहरूले छुट्याउनु पर्ने तरिकाहरू। एउटा इरियापथ हेरेर पनि चरित्र बुझ्न सकिन्छ, बस्ने, उठ्ने, हिँड्ने र पल्टिने तरिका, सुत्ने तरिकाबाट। अर्को क्रियाकलापहरूबाट पनि हामीले चरित्रहरू बुझ्न सक्छौँ। खाएको तरिका, उनीहरूले हेर्ने तरिका आदिबाट पनि चरित्रहरू चाहिँ बुझ्न सकिन्छ र उनीहरूको मनमा छिटो कस्तो स्वभावहरू सजिलै उत्पन्न हुन्छ त्यो कुराबाट पनि चरित्रहरू चाहिँ बुझ्न सकिन्छ भनेर चाहिँ छुट्याइराख्नु भएको छ है। अब इरियापथबाट कसरी छुट्याउन सकिन्छ त हामी सुरुमा त्यो हेरौँ। अब राग चरित्र भएको मान्छेले हिँड्यो भने ऊ एकदमै राम्ररी हिँड्छ अरे के, हेर्दा पनि राम्रो देखिने गरी एकदमै होस पुऱ्याएर हिँड्छ, आफ्नो खुट्टालाई मिलाएर भुइँमा राख्छ, मिलाएर राख्छ, समान तरिकामा भुइँमा टेक्छ होइन, एकदमै राम्रो तरिकामा हिँड्छ। उठाउँदाखेरि पनि बिस्तारै उठाउँछ, राम्रो तरिकामा उठाउँछ अरे। त्यसरी चाहिँ राग चरित्रको मान्छेले हिँड्छ। उनीहरू हिँड्दाखेरि चाहिँ खुट्टाको बिचको भागले खुट्टा उचाल्दा या खुट्टा राख्दाखेरि सुरुमै बिचको भागले चाहिँ भुइँ टेक्ने भन्ने हुँदैन है राग चरित्रको व्यक्तिहरू। अब द्वेष चरित्रको व्यक्तिहरू हिँड्दाखेरि चाहिँ भुइँ खनेको जसरी हिँड्छन् रे, ढ्याङ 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 गर्दै कुर्कुच्चाले जमिनमा एकदमै बेसरी टेकेर हिँड्छन् रे। त्यसरी हिँड्दाखेरि के हुन्छ त, कुर्कुच्चाको छाप बस्दै जान्छ होइन, खनेको जस्तै तल माटो भाँसिँदै जान्छ। हो, त्यसरी चाहिँ द्वेष चरित्रको मान्छेहरूले हिँड्छन्। अनि उहाँहरू हिँडेको ठाउँमा चाहिँ घिस्रेको जस्तो देखिन्छ अरे भुइँमा। हुन त अब आजकल कङ्क्रिट हुन्छ, यस्तो ठ्याक्कै देख्न चाहिँ गाह्रै हुन्छ, तर माटोमा बालुवामा हिँड्दाखेरि चाहिँ यो कुराहरू बुझ्न सकिन्छ। आफ्नो खुट्टा चाँडो उचाल्छन्, चाँडो राख्छन्, जथाभावी राख्छन्, त्यसरी चाहिँ द्वेष चरित्रको मान्छेहरू हिँड्ने गर्छन्। अब मोह चरित्रको मान्छेहरू चाहिँ आफ्नो खुट्टा राखौँ कि नराखौँ, राखौँ कि नराखौँ जस्तो हिसाबमा एकदमै ठ्याक्कै थाहा नभएको जसरी कहाँ टेक्ने, कता टेकिरहेको छु, त्यो कुराहरू होस नभइकन हिँड्छन् रे। खुट्टा उचाल्दाखेरि, खुट्टा राख्दाखेरि होसै नराखिकन, कता टेकिरहेको छु थाहा नै नपाइकन, होसै नराखिकन टेक्ने चाल्ने, टेक्ने चाल्ने, टेक्ने चाल्ने, त्यसरी चाहिँ हिँड्छन् भनेर चाहिँ भनिराखेको छ। यो चाहिँ मागन्धीय सूत्रमा पनि हामीले देख्न सक्छौँ। राग चरित्रको व्यक्तिले होइन अब के भन्छ, खुट्टा उचालिराख्ने उचाल्ने राख्ने चाहिँ एकदमै राम्रो तरिकाले गर्छ भने द्वेष चरित्रको मान्छेको हिँडाइमा चाहिँ घिस्रेको जस्तो हुन्छ अरे, खुट्टा घिसारेर हिँड्ने जस्तो हुन्छ। अनि त्यसपछि मोह चरित्रको मान्छेले टेक्दाखेरि चाहिँ जथाभावी टेक्या जस्तो, उसलाई कहाँ टेकिरहेको छु भन्ने यादै नहुने त्यस्तो किसिमको चाहिँ हिँडाइ हुन्छ भनेर भनिरहेको छ। अब यही अनुसार हामीले अरू चरित्रहरूको चाहिँ यसकै अब द्वेष बुद्धि चरित्रको मोह चरित्रको विपरीत भन्न मिल्यो। श्रद्धा चरित्र भनेको हजुरको राग चरित्रसम्मको हुन्छ। अनि त्यसपछि वितर्क चरित्र र यो मोह चरित्रको चाहिँ उस्तै उस्तै हुन्छ। यसरी पनि फेरि बुझाइरहेको छ। अब उभिँदाखेरि के हुन्छ त भन्दाखेरि राग चरित्रको मान्छे उभिँदाखेरि एकदमै कन्फिडेन्ट जसरी होइन, एकदमै चिटिक्क परेर उभिनुहुन्छ अरे राग चरित्र भएको व्यक्तिहरू। द्वेष चरित्र भएको व्यक्तिहरू चाहिँ एकदमै कडा, शरीर एकदम कडा पारेर उभिन्छन् रे। अनि मोह चरित्र भएको व्यक्ति उभिँदा चाहिँ शरीरै खुकुलो लुलो भएको जस्तो देखिन्छ अरे। त्यस्तै गरी बस्दाखेरि पनि राग चरित्र भएको मान्छे बस्दा चिटिक्क परेर बस्छन्। द्वेष चरित्र भएको मान्छे चाहिँ एकदमै दह्रो, शरीर एकदमै दह्रो भए जसरी बस्छन्। र मोह चरित्र भएको मान्छे चाहिँ पुरै अब बगेको जस्तो, हल्लेको जस्तो, लुलो जस्तो भएर बस्छन् रे। अब राग चरित्र भएको मान्छे सुत्ने बेला पहिला चिटिक्क खाट मिलाएर होइन, खाटमा सिरानी, ओछ्यान, तन्ना अनि ब्ल्याङ्केटहरू सबै चिटिक्क पारेर मात्रै अनि खाटमा छिरेर सुत्छन् रे। बिस्तारी आफ्नो शरीरलाई पनि बिस्तारी खाटमा राखेर होइन, जथाभावी शरीर नफालिकन एउटा राम्रो आसन लिएर सुत्छन् रे, चिटिक्क परेर सुत्छन्। उठ्दाखेरि पनि हतार हतार गरेर उठ्दैनन् रे, एकदमै बिस्तारी होइन, एकदमै बिस्तारी चिटिक्क परेर उठ्छन् रे राग चरित्रको व्यक्तिहरू। द्वेष चरित्रको व्यक्ति चाहिँ खाटलाई जसोतसो मिलाएर, छिटछिटो जसोतसो चिटिक्क होस् नहोस् मतलब छैन, जसोतसो मिलाएर अनि शरीरलाई पनि खाटमा फालेर सुत्छन् रे। अनि उठ्दाखेरि पनि झनक्क झनक्क रिसाउँछन् रे। कसैले सुतिरहेको बेला उठाइदियो भने द्वेष चरित्रको मान्छेहरू झनक्क रिसाउँछन् रे। अनि मोह चरित्रको मान्छेहरू चाहिँ खाट पनि नमिलाइकन सुत्छन्, घोप्टो परेर सुत्छन् रे। अनि शरीरलाई पनि जथाभावी फालेर सुत्छन्।
अनि खाट पनि मिलाउँदैनन् रे। खाटमा सुते पनि त्यही साइडमा अब किताब होला, चार्जर होला, यो होला, त्यो होला, अनेक कुरा, खाट वरिपरि पनि अनेक सामानहरू छ, त्यहीँ पनि मजाले सुत्न सक्छन् रे द्वेष चरित्रको मान्छेहरू। अनि जब उठ्छन्, उठ्दाखेरि पनि केही होसै नभए जस्तो हँ हँ गर्दै उठ्छन् रे, उठाइहाल्यो भने पनि। यसरी चाहिँ इर्यापथ र हिँडाइ उठाइ क्रियाकलापहरूबाट चाहिँ हामीले पनि चरित्रहरू बुझ्न सकिन्छ। अब यो हिसाबमा चाहिँ इर्यापथबाट हामीले बुझेको है। अब क्रियाकलापबाट पनि राग चरित्र भएको मान्छेले अब झाडु लाउनु पर्यो, कुचो लाउनु पर्यो भने कसरी कुचो लाउँछ होला त? राग चरित्रको मान्छेले कुचोलाई राम्ररी समात्छ अरे। अनि कोठाको एउटा कुनाबाट सुरु गरेर सबै सर्लक्क फोहोर सोरेर अनि बाहिरसम्म पुर्याउँछ, कहीँ पनि बाँकी नहुने गरी, कहीँ पनि नछुट्ने गरी राम्ररी है। लोभ चरित्रकोले त्यसरी कुचो लगाउँछ भने द्वेष चरित्रको मान्छेले चाहिँ एकदमै बेसरी झाडु समाएर झ्याम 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 गरेर झाडु लाउँछ अरे, एकदम बलियो गरी, जहाँ पाइ त्यहीँ फोहोर उड्ने गरी होइन, एक ठाउँबाट सुरु गरेर बाहिर ननिकालेर बिचतिरबाट या एक ठाउँबाट बेसरी बेसरी कुचो लाउँछ अरे। र मोह चरित्रको मान्छेले चाहिँ एकदमै खुकुलो गरी समात्छ अरे त्यो झाडु, अनि उसले समान तरिकाले पनि झाडु लाउँदैन, सफा हुने गरी पनि झाडु लाउँदैन अरे, बिचबाट झाडु लाउँछ अरे। अनि सबै कुरा मिक्स हुने गरी बिचबाट लाउँदै जान्छ, अनि यता कुनाबाट लाउँदै जान्छ, पुरा पनि हुँदैन, सफा पनि हुँदैन अरे। त्यो चाहिँ मोह चरित्रहरूले सरसफाइ गर्ने तरिका। यहाँबाट चाहिँ आफूले आफ्नो कोठाहरू, सामानहरू सरसफाइ कसरी गरिन्छ त्यो अनुसार पनि हामीले चरित्रहरू चाहिँ छुट्याउन सकिन्छ। कपडा धुनेदेखि लिएर अनि त्यसपछि चिवरहरू पकाउनेदेखि लिएर सबै कुराहरू चाहिँ राग चरित्रकोले एकदमै शिल्पवान व्यक्तिले गरे जसरी गर्छ अरे, राम्ररी होस पुऱ्याएर गर्छ अरे राग चरित्रको व्यक्तिले राम्रो देखिने गरी। द्वेष चरित्रको व्यक्तिले जे कुरा पनि नमिलाइकन झ्याट्ट झ्याट्ट एकदम चाँडो होइन गर्छ भने मोह चरित्रको मान्छेले चाहिँ के गरिरहेछ उसलाई नै राम्ररी थाहा हुँदैन, गर्न त गरिरहेछ तर उसले के गरिरहेछ त्यहाँ प्रज्ञा लगाएर कामै गर्दैन अरे मोह चरित्रको मान्छेले। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब श्रद्धा चरित्र, बुद्धि चरित्र र वितर्क चरित्रको यो ढाँचोहरू चाहिँ राग, द्वेष, मोह चरित्रसँग नै हामीले गर्नु पर्यो।
भन्ते।
हजुर।
वन्दना भन्ते,
सुखी हुनु।
यसलाई अलिकति राग चरित्र भन्दा नेपालीमा ठ्याक्कै उल्टा गर्दा त्यसको मिनिङ के हो? राग भनेको नेगेटिभ हो, द्वेष भनेको अब रिस खालको, रिसाउने खालको स्वभाव भयो।
राग त रिस, हजुर।
अनि मोह भनेको मोहित भएर त्यो पनि आफूलाई चाहिने जस्तो भयो।
हजुर हजुर। बेहोसी। हजुर।
अनि राग भन्दा के हो?
राग भनेको चाहिँ अब यहाँ चाहिँ लोभलाई पनि बुझ्न सकिन्छ, लोभ भनौँ न। अब जे कुरा नि राम्रो देखिनुपर्ने, चिटिक्क देखिनुपर्ने होइन, जे कुरा नि राम्रो हुनुपर्ने, त्यो किसिमको चरित्र।
लोभ भनेपछि जे चिज पनि लोभ गरेर आफूलाई लिउँ जस्तो गर्ने खालको होइन?
होइन होइन, त्यो हिसाबमा बुझाउन खोजेको होइन होइन। अब लोभ राग चरित्र भएको मान्छेले चाहिँ अब कोठा हेर्दाखेरि चिटिक्क देखिनु पर्यो अनि राम्रो देखियो नि त, उनीहरूलाई चाहिँ राम्रो मनपर्ने के, सुन्दर मनपर्ने भनौँ न, सुन्दर चरित्र भनौँ न नेपालीमा। अब हजुरको
मैले त राग नेगेटिभ वर्डमा लिइरहेको अहिलेसम्म।
त्यही त, अब कन्टेक्स्ट अनुसार फरक किसिमको मिनिङ आउँछ नि। अब किन त राग चरित्र भनेको सबै कुरा चिटिक्क देखेपछि उनीहरूको मन चाहिँ सजिलै प्रसन्न होइन, अब सफा कुराहरू मनपर्ने अनि राम्रो कुराहरू मात्रै मनपर्ने, त्यस्तो भएको कारणले चाहिँ राग चरित्र भनेर भनिरहेको।
भनेपछि त्यो त राम्रो भयो नि होइन, राम्रो चरित्र भएको।
अब लोकले हेर्दाखेरि त त्यसलाई एकदमै राम्रो भन्छ नि, किन भन्दाखेरि हजुरको श्रद्धा चरित्रको स्वभाव पनि राग चरित्रसँग मिल्छ कि यो सरसफाइ गर्ने होइन, अनि हिँड्ने तरिका, सुत्ने तरिका श्रद्धा चरित्र र राग चरित्रको एउटै हुन्छ।
त्यस्तै गरी हजुरको बुद्धि चरित्र र द्वेष चरित्रको एउटै हुन्छ र वितर्क चरित्र र मोह चरित्रको एउटै हुन्छ। हिँड्ने तरिका, कोठा सफा गर्ने तरिका, कुचो लाउने तरिका, यिनीहरू सबै अघि मैले जति पनि बुझाएँ यो इरियापथ र क्रियाकलापहरू, यो इरियापथ र क्रियाकलापहरू चाहिँ हजुरको राग र श्रद्धा चरित्रको एउटै हुन्छ, एउटै देखिन्छ। द्वेष र बुद्धि चरित्रको एउटै देखिन्छ भने मोह र वितर्क चरित्रको एउटै देखिन्छ।
हस् भन्ते।
अब हेर्नु, अब यहाँ खानाको तरिकामा राग चरित्रको मान्छेलाई गुलियो मनपर्छ अरे, मिठो खान मन लाग्छ, गुलियो मनपर्छ अरे। जब राग चरित्रको मान्छेले खान्छ, उसले खाना पनि हातमा पनि जताभावी हातमा खाना नलगाइकन औँलाको टुप्पोमा मात्रै खाना लगाएर अनि खानालाई गोलो गोलो बनाएर बिस्तारी हतार नभइकन स्वाद लिई खान्छ अरे राग चरित्रको मान्छेले। उसले केही राम्रो छ भने एकदमै इन्जोय गर्छ अरे त्यो स्वादमा, होइन, ओहो कति मिठो कति स्वादिलो भन्दै उसले एकदम इन्जोय गर्दै खान्छ अरे। अब द्वेष चरित्रको मान्छेले चाहिँ उसलाई पिरो र अमिलो मिठो लाग्छ अरे। राग चरित्रकोलाई गुलियो मनपर्छ भने द्वेष चरित्रकोलाई पिरो र अमिलो मिठो लाग्छ। अनि उसले खाना पनि कसरी ठुल्ठुलो गाँस लिन्छ अरे, मुखभरि गाँस हाल्छ अरे। अनि उसले चाँडचाँडो खान्छ अरे, स्वादलाई उसलाई मतलब छैन, उसलाई चाँडचाँडो खाएर निल्नु मात्रै छ अरे द्वेष चरित्रको मान्छेलाई। अनि केही कुरा मिठो छैन, खाना मिठो छैन भने झनक्क रिसाउँछ अरे द्वेष चरित्रको मान्छे। अब मोह चरित्रको मान्छेले चाहिँ उसको केही टेस्टै हुँदैन, केही चोइसै हुँदैन अरे, सबै ठिकै छ भनेर भन्छ खाना। अब पिरो पनि खाए ठिकै छ, अमिलो पनि ठिकै छ, गुलियो पनि ठिकै छ। अब मोह चरित्रको मान्छेलाई खाँदाखेरि पनि उसले सानसानो गाँस लिन्छ र गाँसलाई गोलो पनि पार्दैन अरे, हातमा सानसानो गाँस लिन्छ अरे, कहिले सानो लिन्छ कहिले ठुलो लिन्छ। उसको त्यो गाँसको पनि मात्रा उसले ज्ञान लगाउँदैन, कति गाँस लिनुपर्छ हरेकचोटि भनेर, कहिले थोरै लिएला कहिले धेरै लिएला, त्यसलाई गोलो पनि पार्दैन। अनि त्यसपछि खाना पनि अलिअलि थालमा पोख्छ, अलिअलि टेबलमा पोख्छ, हातमा पनि खाना लगाउँछ, मुखमा पनि खाना लगाउँछ। खाँदा खाँदै मन भागिरहेको हुन्छ उसको, त्यही भएर खाना खसेको पनि याद हुँदैन उसलाई, खाना मुखमा लागेको पनि याद हुँदैन, ओठमा लागेको पनि याद हुँदैन। यो कुरा कल्पना गर्दै त्यो कुरा कल्पना गर्दै खान्छ अरे, उसले खानाप्रति होस पुर्याउन सकेका हुँदैन अरे। अब श्रद्धा चरित्रको पनि खाने तरिका राग चरित्रको जस्तै चिटिक्क परेर खान्छ। त्यस्तै गरी द्वेष चरित्रको तरिका पनि बुद्धि चरित्र जस्तै हुन्छ भने मोह चरित्रको तरिका र वितर्क चरित्रको हामीले समान रूपमा बुझ्न सकिन्छ अरे खाना खाने तरिकाबाट पनि। अब फेरि केही कुरा देख्दाखेरि राग चरित्रको मान्छेले केही कुरा देख्यो भने के हुन्छ त भन्दाखेरि केही नौलो कुरा देख्यो भने उसको मन प्रसन्न हुन्छ अरे। अनि उसले त्यो कुराको खोटहरू सिधै हेर्दैन अरे। त्यो केही कुरा देखेछ भने राग चरित्रको मान्छेले ऊ कस्तो राम्रो है, उसमा लोभ छिटो जाग्छ नि त, उसले राम्रो कुरा देख्छ कि होइन। लोभको स्वभाव भनेको राम्रो देख्ने टाँसिने स्वभाव हुन्छ नि त। त्यो भएको कारणले उसले फल्टहरू देख्दैन। उसले केही कुरा देख्यो भने ओहो कस्तो राम्रो, अनि त्यसपछि गएर उसको मन एकैछिनमा आकर्षित हुने खालको हुन्छ अरे केही कुरा देख्यो भने। अनि कोहीसँग छुट्टिनु पर्यो भने पनि राग चरित्रको मान्छे चाहिँ एकदमै चित्त दुखाउँछ, अनि छुट्ट्यो भने एकान्त जस्तो हुन्छ, उसलाई एकदमै लोन्ली फिल हुन्छ होइन कोहीसँग छुट्टिँदाखेरि। अब द्वेष चरित्रको मान्छेले चाहिँ केही देख्यो भने उसले खोट खोजिहाल्छ अरे, ए यसमा यो भएन त्यो भएन, यो मिलेन त्यो मिलेन, एकदमै छिटै उसको मनले चाहिँ राम्रो भन्दा छिटो नराम्रो कुरा देखिहाल्छ, उसको मनले खोटहरूलाई मात्रै खोज्छ अरे। अनि कोहीसँग छुट्टिनु पर्यो भने पनि उसलाई मन भारी हुने या कोहीसँग छुट्टिँदाखेरि दुःख हुने त्यस्तो पनि हुँदैन अरे। अनि कसैले उसको निन्दा गरिरहेछ भने उसले उनीहरूको फेरि निन्दै गर्छ अरे द्वेष चरित्रको मान्छेले। कसैले उसको प्रशंसा गरेछ भने उसले होइन, उसले त्यस्तो बेला चाहिँ त्यति ऊ केही पनि गर्दैन। अब मोह चरित्रको मान्छेहरूले केही आलम्बन देख्यो होइन बाहिरको, अरूले जे गरेको छ मोह चरित्रको मान्छेले त्यही गर्न खोज्छ, कपी गर्न खोज्छ अरे। यसले यस्तो गर्यो भने चाहिँ म पनि यस्तै गर्छु, त्यसले त्यस्तो गर्यो भने म पनि त्यस्तै गर्छु। उसले आफ्नै केही गर्दैन, अरूले जे गरे देखाएको छ उसले त्यही कपी गर्छ अरे मोह चरित्रको मान्छेहरूले। अनि उसलाई कसैले निन्दा गरेछ भने मोह चरित्रको मान्छेले अब उसले निन्दा गर्छ, उसलाई कसैले प्रशंसा गरेछ भने मोह चरित्रको मान्छेले उसले फेरि प्रशंसा गरिदिन्छ। अनि ऊ चाहिँ प्राय उपेक्षित भएर बसिरहेको हुन्छ अरे आफूमै। तर के को उपेक्षा भन्दाखेरि यो मोहको उपेक्षामा बसिरहेको हुन्छ अरे। आवाजसँग पनि त्यस्तै है, स्वादसँग पनि त्यस्तै। यो चाहिँ देख्ने, सुन्ने, सुँघ्ने आलम्बनहरूमा चाहिँ उनीहरूले कस्तो रियाक्ट गर्छन् भन्ने कुरा। अब श्रद्धा चरित्र चाहिँ राग चरित्रसँग जस्तै हुन्छ अरे। श्रद्धा चरित्रको मान्छेहरू जे कुरा पनि राम्रो देख्ने, खुसी होइन, अनि द्वेष नदेख्ने, होइन, मन पराइहाल्ने कुराहरू। तर बुद्धि चरित्रको मान्छेले चाहिँ द्वेष चरित्र जस्तै हेऱ्यो भने यसमा यो खोट भयो, त्यो खोट भयो, खोटहरू देख्छन् रे बुद्धि चरित्रको व्यक्तिहरूले। र वितर्क चरित्रको व्यक्ति चाहिँ मोह चरित्रको जस्तै हुन्छन्। अब कस्तो किसिमको चेतनाहरू जाग्छ है त? हजुरले अब भन्नुभएको कुरा ठ्याक्कै यहाँ आयो। राग चरित्रको मान्छेको मनमा धेरै जस्तो कस्तो हुन्छ त भन्दाखेरि अरूलाई ठग्ने विचारहरू आउँछ अरे, अरूलाई झुक्काउने विचारहरू आउँछ अरे, अभिमानहरू आउँछ अरे, आफूलाई ठुलो जनाउने इच्छाहरू आउँछ अरे, चित्त नबुझेको इच्छाहरू आउँछ अरे है। अनि द्वेष चरित्रको मान्छेमा चाहिँ रिस जाग्छ अरे, बदलाको भावहरू हुन्छ अरे, अरूलाई नराम्रो भन्ने हुन्छ, अरूलाई निच देखाउने खालको स्वभाव हुन्छ, ईर्ष्या गर्ने हुन्छ, मात्सर्य गर्ने हुन्छ अरे द्वेष चरित्रको मान्छेहरू। र मोह चरित्रको मान्छेहरूमा चाहिँ थिनमिद्ध आउने हुन्छ, उद्धच्च कुकुच्च आउने हुन्छ, एकदमै डिसिजन लिन नसक्ने, इन्डिसाइसिभ हुन्छन् भनेर चाहिँ भइरहेको छ। र आफूले पाएको कुराहरूलाई छोड्न सजिलै छोड्न नसक्ने पनि हुन्छन्। यो चाहिँ मोह चरित्रमा उत्पन्न हुने चित्तहरू, चेतनाहरू या चेतसिकहरू भनौँ न। अब श्रद्धा चरित्र चाहिँ राग चरित्र जस्तो हुँदैन। यहाँ कस्तो चेतना जाग्छ त? अब श्रद्धा चरित्रको मान्छेहरूमा चाहिँ दान, छिटो दान गर्ने इच्छा जाग्छ अरे। श्रद्धा चरित्रको मान्छेहरूलाई अरिया व्यक्तिहरू, भिक्षु भन्तेहरूको सङ्गत गर्ने इच्छा जाग्छ अरे, धर्म सुन्ने इच्छा जाग्छ अरे। त्यस्तो कुराहरू सुन्दाखेरि एकदम प्रीति जाग्छ, एकदम प्रसन्नता हुन्छ, उनीहरू अनेस्ट हुन्छन्। अनि उनीहरूलाई अरूलाई ठग्ने चेतना नै जाग्दैन र उनीहरूले सजिलै अरूहरूलाई विश्वास गर्ने खालको स्वभाव हुन्छ अरे। यो चाहिँ श्रद्धा चरित्रको मान्छेहरू। अब बुद्धि चरित्रको मान्छेहरूको चाहिँ के हुन्छ त भन्दाखेरि बोल्न मन लाग्ने स्वभाव हुन्छ अरे, बुझाउन मन लाग्ने स्वभाव हुन्छ अरे। उनीहरूलाई राम्रो साथी मात्रै, राम्रो साथीहरूको सङ्गत गर्ने स्वभाव हुन्छ अरे बुद्धि चरित्रको। अनि बुद्धिमानी व्यक्तिहरूको मात्रै सङ्गत गर्ने। अनि ज्ञान होइन, भोजनको ज्ञानको मात्रा थाहा हुन्छ, कति खानुपर्छ होइन। अनि सतीलाई एकदमै होस पुऱ्याउँछन् रे बुद्धि चरित्रको मान्छेहरूले, सम्पजन्यलाई होस पुऱ्याउँछन् रे, जागरियान यागोहरू होइन, धेरै सुतेर बस्ने खालको स्वभाव हुँदैन अरे बुद्धि चरित्रको मान्छेहरूलाई। अनि ध्यान बस्नलाई एकदमै संवेग जागिरहेको छ अरे। अनि त्यसपछि सम्मा वायामा होइन, अकुशल घटाउने कुशल बढाउने इच्छाहरू जागिरहेको छ अरे बुद्धि चरित्रको मान्छेहरूलाई। अनि वितर्क चरित्रको मान्छेहरूको चाहिँ कस्तो चित्तको मनस्थितिहरू कस्तो भइरहेको हुन्छ त? वितर्क चरित्र मान्छेलाई धेरै बोल्नुपर्छ अरे, वितर्क धेरै भएको कारणले एकदमै बोल्ने स्वभावको हुन्छ अरे होइन। अब आर्यमन भए पनि बोल्नु मन लाग्ने, कसैलाई देख्यो भने बोलेको बोले गर्नुपर्ने हुन्छ, एकदमै सोसल हुन्छन् रे, एकदमै ग्रुपमा होइन मान्छेहरूसँग बोलिराख्नुपर्ने, साथी बनाइराख्नुपर्ने हुन्छ अरे। अनि श्रद्धा गर्नको लागि कुशलहरू गर्न, बुद्ध पूजा, पूजापाठ यताउता गर्न अल्छी लाग्छ अरे वितर्क चरित्रको व्यक्तिलाई। अनि केही काम सुरु गरेको काम अन्तिमसम्म सकाउनलाई पनि उनीहरूले कहिले पनि सक्दैनन्। यो काम सुरु गर्यो बिचमै छोड्यो, अर्को काम सुरु गर्यो बिचमै छोड्यो, त्यस्तो हुन्छ अरे वितर्क चरित्रको। अनि मन चाहिँ यताउता यताउता धेरै भाग्ने खालको, धेरै सोच्ने खालको, धेरै प्लानिङ गर्ने खालको चाहिँ वितर्क चरित्रको स्वभावहरू हुन्छ। यसरी छवटा मान्छेको मनमा कस्तो मनस्थितिहरू उत्पन्न हुन्छ भनेर चाहिँ यो छवटा चरित्रलाई यसरी पनि हामीले बुझ्न सकिन्छ। यो मनको स्थिति हेर्दाखेरि चाहिँ छवटै तरिकाको विभिन्न किसिमको स्थिति छ है। ढाँचोहरूमा चाहिँ अब राग, द्वेष, मोह, श्रद्धा, बुद्धि र वितर्क मिलेर जान्छन् भने जब विचारहरू, चेतसिकहरू, मनको सोच्ने तरिकाहरूमा आउँछ, यिनीहरू छवटा किसिमको व्यक्तिहरूको विभिन्न किसिमको सोचाइहरू हुन्छ। तर मैले यति भन्दैमा पनि हाम्रो ग्रन्थमा यो छवटा तरिकाको बारेमा भगवानले पनि विस्तृत रूपमा चाहिँ आएको छैन, ग्रन्थमा हामीले बुझाएको छैन। यो चाहिँ केवल अट्ठकथामा आचार्यहरूले पछि यस्तो यस्तो हुनसक्छ, यस्तो यस्तो चाहिँ देखिन्छ भनेर राखिदिनु भएको कारणले मात्रै हामीलाई यति ज्ञान भएको हो। त्यो भएको कारणले यो कुराहरूलाई यो नै यो चरित्र हो भनेर चाहिँ हामीले ठ्याक्क चाहिँ भन्न सकिँदैन। मिसावट भएर हुन्छ। एउटा व्यक्तिमा यो छवटा किसिमको चरित्रको मिसावट चाहिँ हामीले देख्न सकिन्छ। कोही कोही मान्छे हिँड्दाखेरि बुद्धि चरित्रको तरिकाले हिँड्ला, सुत्दाखेरि राग अथवा श्रद्धा चरित्रको मान्छेले जसरी सुत्ला, खाटलाई चिटिक्क मिलाएर, होइन। कोही कोही मान्छे श्रद्धा चरित्र भए पनि सुत्दाखेरि मोह चरित्रको तरिकाले सुत्ला, होइन। त्यो भएको कारणले हरेक ढाँचोमा एउटा दुईटा चरित्रहरू प्रबल या कमजोर देखिन सक्ने स्वभाव चाहिँ हुन्छ। त्यही भएर यसलाई एब्सोल्युट भनेर चाहिँ नलिनु भनेरै विशुद्धि मार्गमा पनि हामीलाई बुझाइराख्नु भएको छ। तर यो केवल बुझ्नको लागि मात्रै हामीले चाहिँ यहाँ लेखिरहेको हो है। किन भन्दाखेरि यो सबै मिक्स्ड हुनसक्छ। यो चरित्रहरू एउटा मान्छेमा मिक्स भएर उत्पन्न भए हुनसक्छ। कसैलाई एकदमै श्रद्धा होला, तर उनीहरू द्वेष चरित्र होला, तर धर्मको हिसाबमा हेर्दा उनीहरूको एकदमै श्रद्धा चरित्र बलियो होला। कोही मान्छे राग चरित्र होला, तर धर्मको हिसाबमा बुद्धि चरित्र होला। हो, अब त्यो विभिन्न सिचुएसनलाई लिएर, विभिन्न तरिकाको परिस्थितिहरूलाई लिएर यो विभिन्न किसिमको चरित्रहरू चाहिँ मिक्स भएर उनीहरूमा उत्पन्न हुने हुन्छ। म एउटै चरित्र हो भनेर चाहिँ ठ्याक्कै हामीले त्यसरी भन्न मिल्दैन। तर यो सिचुएसनमा मेरो यो चरित्र देखिन्छ, यो सिचुएसनमा मेरो यो चरित्र देखिन्छ, हो, त्यसरी चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्न सक्छौँ है। यो चाहिँ हजुरहरूलाई चरित्रको, छवटा चरित्रको छुट्याउने तरिका विस्तृतमा मैले बुझाएको।
भन्ते, एउटा प्रश्न सोधौँ?
हुन्छ, आज अब यति छवटा चरित्र नै गरेर अब क्वेसन एन्सर गर्दा पनि हुन्छ।
अनि भन्ते छ नि, यो चरित्रहरू हामीले फेर्नु पर्छ कि यो जे आफूमा छ त्यसैमा सीमित हुने कि राम्रोतिर हामी ढल्किनु पर्छ?
राम्रोतिर ढल्किन ट्राई गर्नु पर्यो। अब चरित्रै फेर्ने भन्ने त हुँदैन, किनकि यो भनेको त अब आफ्नो ह्याबिट हो नि त। एक जन्मको कुरा होइन, यो अनेक जन्म हाम्रो त्यो एक किसिमको वासनाले पनि उ गरिरहेको हुन्छ। अनेक जन्मको स्वभावले गर्दाखेरि यस्तो स्वभावहरू प्रकट भएर आएको कारणले गर्दाखेरि एकैचोटि सजिलै म फेर्छु भन्ने त हुँदैन। तर अलिअलि हामीले बुझेर आफ्नो नराम्रो गुणहरू त हटाउन प्रयास त सधैँ गर्नुपर्छ। अनि दिनदिनै प्र्याक्टिस गर्दै गएपछि आफूमा पनि राम्रो चरित्रहरू त वृद्धि हुँदै जाने स्वाभाविकै भयो नि, तर दिनकै अभ्यास चाहिँ गर्नुपर्छ। प्रश्न छैन भने माथिबाट हामीले एकचोटि फेरि हेर्न सक्छौँ के छ यो कोर्स बुकको यो नोट्समा।
हुन्छ भन्ते, माथिबाट हेरौँ।
माथि हजुर, सिक्नु।
आफू कुन हो भनेर कसरी थाहा पाउने भन्ते? अलिक गाह्रै हुन्छ कि छुट्याउनु।
हजुरको अलिक क्लियर आएन आवाज।
उहाँले सोध्नु भएको आफू कुन हो भनेर कसरी थाहा पाउने?
आफू कुन, अब मैले अघि दिएँ नि हजुरहरूलाई, भने नि, अब त्यो हिसाबमा अब त्यही त, सुत्दाखेरि अब कुन चरित्र देखिन्छ हैन? अब खाट चिटिक्क मिलाएर चिटिक्क परेर सुत्नुहुन्छ भने राग र श्रद्धामा पर्यो हैन। अब हिँड्दाखेरि कसरी हिँड्नुहुन्छ, कुन चरित्रमा हिँड्नुहुन्छ, अनि त्यसरी आफ्नो मनमा पनि सजिलै किसिमले कुन किसिमको अवस्थाहरू मनमा उत्पन्न हुन्छ, सबैभन्दा क्लियर चाहिँ त्यो हुन्छ। आफ्नो मनमा कुन किसिमको अवस्थाहरू, चेतसिकहरू उत्पन्न हुन्छ, त्योबाट चाहिँ हामीले सजिलै चरित्रहरू धेरै जसो के उत्पन्न हुन्छ बुझ्न सकिन्छ।
हस् भन्ते।
त्यही मेरो पनि जिज्ञासा, केही जिज्ञासा राखिहालौँ है, सोधौँ। पहिला सना पहिला भन्तेलाई वन्दना। यो
साधु, साधु।
अब मैले बुझेको के हो भन्दाखेरि चित्त चाहिँ धेरै परिवर्तनशील छ, क्षण क्षणमा उत्पत्ति विनाश भइराखेको हुन्छ।
हजुर।
भनेपछि यो बेसिक कुरा, फन्डामेन्टल कुरा चाहिँ हो भनेर भनिसकेपछि चाहिँ अब यो राग, द्वेष, यो मोह, श्रद्धा इत्यादि कुराहरू पनि यो क्षण प्रतिक्षण बदलिरहने कुरा चाहिँ हो जस्तो रूपमा चाहिँ लिएको छु मैले, होइन। अब कुनै क्षणमा चाहिँ अब राग प्रधान छ भने अर्को क्षणमा चाहिँ त्यो राग प्रधान सधैँ नै रहिरहन्छ भन्ने चाहिँ छैन। अर्को क्षणमा चाहिँ अर्कै प्रधानता लिएर चित्त उत्पन्न हुन पनि सक्ने भन्ने कुरा भयो, होइन?
हजुर।
भनेपछि नि अब यो मानिस चाहिँ अब के भन्छ, राग चरित्र, द्वेष चरित्र भनेर जुन यहाँ मैले हामी भन्तेजीले भन्नुभयो नि,
हजुर।
त्यो राग चरित्रको पनि त सदा राग चरित्रकै चित्त चाहिँ स्थायी रूपमा चाहिँ बसिरहँदैन होला नि। उसमा पनि अर्को द्वेष चरित्र, अर्को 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 किसिमको चरित्र चाहिँ क्षण प्रतिक्षणमा चाहिँ आउन सक्छ होला।
मैले बुझेँ, हजुरको कन्फ्युजन बुझेँ। यो चाहिँ
एउटा यो प्रश्न, अर्को प्रश्न, ल ठिकै छ, यही नै सुन्नु। हजुर, हजुर।
यो चाहिँ हजुरले अब कस्तो भन्दा राग चरित्रको मान्छेको मनमा राग मात्रै उत्पन्न हुने हुँदैन, उनीहरूलाई द्वेष पनि हुन्छ। मोह त सधैँ सबैलाई छ नि, पृथकजन भएपछि मोह त अनागामीसम्म मोह हुन्छ होइन। भनेपछि यो चरित्र भनेको चाहिँ हजुरको चित्तको प्रवृत्तिलाई मात्रै भगवान्ले बुझाउन खोज्नु भएको के। जस्तै कस्तो किसिम, अब कोही दुईजना मान्छे छ है, अब हेर्नु है, एउटा उदाहरण दिन्छु। दुईजना मान्छेले एउटा रुख देख्यो भने, जस्तै होइन, एउटा अङ्ग्रेजीमै भनाइ छ नि, हाफ कप एम्टी कि त हाफ कप फुल भन्ने खालको किसिमको छ नि, अप्टिमिस्टिक र पेसिमिस्टिक भ्यू भनेर अब वेस्टर्न सोसाइटीमा नि भन्छ नि। एउटै आधी कप ग्लास अगाडि राख्यो भने दुईजना व्यक्तिले के देख्ला? ए, यो कपमा आधी पानी खाली छ भन्ला एकजनाले, अर्कोले यो कपमा आधी पानी भरि छ भन्ला नि त। त्यो त प्रवृत्ति हो नि त, चित्तको प्रवृत्ति हो नि त। त्यो हिसाबमा चाहिँ चरित्रलाई बुझाइराख्नु भएको हो। भन्न खोजेको उसमा राग मात्रै जाग्छ या द्वेष मात्रै जाग्छ भन्ने त्यो किसिमको होइन कि एउटा आलम्बनलाई उनीहरूको माइन्डले, उनीहरूको मनको प्रवृत्ति चाहिँ कस्तो छ त। कुनै एउटा आलम्बन आयो भने राग चरित्रको मान्छेले त्यसको राम्रो कुरा देख्छ भने द्वेष चरित्रको मान्छेले त्यही आलम्बनको पहिला नराम्रो कुरा देख्छ कि। त्यो प्रवृत्ति त छ नि त, चित्तको प्रवृत्ति। त्यो हिसाबमा चाहिँ चरित्र छुट्याउनु भयो, मनको प्रवृत्ति भनौँ न। किनकि एउटै आलम्बनलाई दुईटा मान्छेले एकै तरिकाले देख्दैनन् नि त। त्यो चाहिँ किन छुट्टियो त, किन विभिन्न तरिकाले उनीहरूले हेरे भन्दाखेरि प्रवृत्ति, चित्तको प्रवृत्ति होइन, कतातिर ढल्किरहेको छ, कुन चरित्रतिर ढल्किरहेको छ, त्यसले चाहिँ डिटर्मिन गर्छ यो कुराहरू भनेर बुझ्नुपर्ने हुन्छ। तर यो छवटा चरित्र भएको एउटै मान्छेमा छवटा तरिकाको प्रवृत्ति देखिन सकिन्छ। राग, द्वेष, मोह, शील, श्रद्धा, बुद्धि, प्रज्ञा सबैमा उत्पन्न हुन्छ, होइन, एउटामा मात्रै हुने खालको चाहिँ होइन। होपफुली बुझ्नुभयो होला हजुरले मैले भनेको।
मैले के बुझेँ भन्दाखेरि चाहिँ यो जुन चरित्र भन्ने शब्द प्रयोग भएको छ नि यहाँनिर,
हजुर।
अब त्यसले चाहिँ त्यो मान्छेको अब जीवनभरसम्म चाहिँ रहिरहने किसिमको क्यारेक्टरलाई चाहिँ बुझ्नु चाहिँ मिलेन। यो पनि अब क्षणिक रूपमा जुन चित्त चाहिँ उत्पन्न हुन्छ नि, त्यो चित्तले, क्षणिक रूपमा उत्पन्न हुने चित्तले ग्रहण गर्ने चाहिँ चरित्र भन्ने प्रकारले बुझ्नु पर्यो।
होइन, होइन, प्रवृत्ति भनेर बुझ्नु न, सबैभन्दा सजिलो, कम्प्लिकेट गर्नै पर्दैन।
चित्तको प्रवृत्ति, कुनै एउटा आलम्बनलाई देख्दाखेरि मन कतातिर पहिला ढल्किन्छ, अब त्यसरी बुझ्नुभयो भने चाहिँ एकदमै सजिलो। अब हिँड्ने तरिका, बस्ने तरिका, खाने तरिकाहरू सबै यो चित्तले गरिरहेको छ नि त, चित्तको प्रवृत्ति। अब राग चरित्रको मान्छे एक प्रकारले हिँड्छन्, द्वेष चरित्रको मान्छे एक प्रकारले हिँड्छन्। अब हजुरले त्यो कुरा बुझेर त्यहाँ होस लगाएर आफ्नो हिँड्ने तरिका चेन्ज गर्नु त सक्नुहुन्छ, अफकोर्स सक्नुहुन्छ, तर नेचुरल स्टेटमा सती नभइकन हिँड्दाखेरि त्यो प्रवृत्ति देखियो कि त्यही एउटा, त्यही भएर क्यारेक्टर या टेम्परमेन्ट भनेर भनिन्छ कि चरित्रलाई ट्रान्सलेट गर्नु पर्यो भने इङ्ग्लिसमा टेम्परमेन्ट भनेर भनिन्छ होइन। नेपालीमा चाहिँ अब चरित्र चाहिँ अलिकति हाम्रो नेपालीकै चरित्रसँग चाहिँ हामीले जोड्न मिल्दैन यो शब्दलाई। हजुर।
नेपालीमा चरित्र भन्नाले अलि चाहिँ
हामी किन नेपाली, हामी नेपाली भएको कारणले पाली र कति नेपाली शब्द एउटै हुन्छ, तर मिनिङ हल्का फरक भएको हुन्छ। तर त्यो कुरालाई हामीले चाहिँ नेपालीकै शब्द लिएर अनि कन्फ्युज भइरहेको पनि हुन्छौँ कि एक्ज्याक्टली यो पालीको चरित्र भनेको चाहिँ अब क्यारेक्टर मात्रै, क्यारेक्टर भन्दा पनि टेम्परमेन्ट भनेर बुझ्नु पर्यो कि। अब नेपालीमा चरित्र भने त क्यारेक्टर भयो होइन,
क्यारेक्टर हो, हजुर।
अनि तर अब पालीमा यो चरित्रलाई चाहिँ अब हामीले टेम्परमेन्ट भनेर, टेम्परमेन्टलाई अब मैले नेपालीमा भन्नुपर्दा अब प्रवृत्ति, मनको प्रवृत्ति या सो होइन, मनको ढल्का झुकाव भनौँ न, चित्तको झुकाव कतातिर झुक्छ, सजिलै झुक्छ, चित्तको झुकाव
पवित्र त्यो भन्दाखेरि टेम्परामेन्ट भन्दाखेरि त बुझिन्छ, लजिकल पनि लाग्छ।
हजुर,
अर्को एउटा प्रश्न नि, यो मनको यो जुन चित्तको जुन के अरे मनको जुन यो क्लेशहरू अब निर्मूल गर्दै जाने जुन अब प्रयासमा लागेका चाहिँ अब साधकहरू, साधनामा लागेकाहरू, त्यो साधनामा प्रगति हुँदै हुँदै गएपछि अब त्यो जुन क्लेशहरू चाहिँ बिस्तारै कम हुँदै गएको हुन्छ नि। भनौँ न अब सोतापत्तिमा चाहिँ सोतापत्ति मार्गफलमा अब पुगिसकेको छ या पुग्न लागेको छ, चुल्ल सोतापत्ति भएको छ भने नि, त्यो जुन भन्तेले यहाँ भन्नुभयो नि, त्यो पहिलाको चाहिँ जुन किसिमको अब त्यो डोमिनेन्ट टाइपको चाहिँ अब टेम्परामेन्ट लिएर भएका मान्छे हुन्छ नि, त्यो चाहिँ यथावत नै रहन्छ कि त्यो पनि परिवर्तन हुन्छ? त्यो परिवर्तन त हुन्छ होला नि होइन? पृथकजन हुँदाखेरि र सोतापत्ति हुन लागेको या भइसकेको अवस्थामा केही चाहिँ
परिवर्तन हुन्छ, धेरै परिवर्तन हुन्छ, धेरै परिवर्तन आउँछ। मार्गफल भनेको एकदम, मार्ग ज्ञान भनेको एकदम बलियो ज्ञान हो। त्यो पृथकजन र अरिया व्यक्तिमा त फरक परिहाल्छ नि, फरक देखिन्छ। हजुर, सोतापन्नको श्रद्धामा हेर्ने हो भने सोच्नु न, अब कोही द्वेष चरित्रको मान्छे श्रोतापन्न भयो भने त उसको श्रद्धा त अटल हुन्छ नि होइन? अब उसको श्रद्धा त हेर्दाखेरि त श्रद्धा चरित्रको मान्छेको भन्दा बलियो हुन्छ नि श्रोतापन्नको श्रद्धा। बुझ्नुभयो?
हस्।
यो हजुरहरूले मजाले पढ्नुहुन्छ भने विशुद्धि मग्गमा यो पृथ्वी कसिनभन्दा अगाडिको च्याप्टरमा छ। इङ्ग्लिस ट्रान्सलेसनको चाहिँ पेज नम्बर 99बाट ठ्याक्कै सुरु छ। यो टेम्परमेन्ट या चरित्रहरूको बारेमा ज्ञानमौली भन्तेले लेख्नु भएको विशुद्धि मग्ग इङ्ग्लिस ट्रान्सलेसनमा चाहिँ पेज नम्बर 99बाट हजुरहरूले डिटेलमा पढ्न सक्नुहुन्छ।
कसैको केही प्रश्न छ? यदि छैन भने आज अस्ति भन्दै हाम्रो लास्ट सन्डे चाहिँ हाम्रो के अरे कलेजको प्रिन्सिपल सर बित्नु भएको थियो कि हार्ट एट्याक भएर।
हजुर।
अनि आज तताहरूले चाहिँ यता दिदीहरूले चाहिँ आज पुण्यानुमोदन गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडि एउटा यो अरूको लागि के अरे बहुश्रुतको लागि एउटा क्वेसन भन्थे। जस्तो बितेर गएको मान्छेलाई चाहिँ हामी पुण्य सेयर गर्ने भन्छौँ, बितेर गएको मान्छेलाई चाहिँ यो के अरे मैत्री चाहिँ दिनुहुन्न भनेर भन्छ नि, होइन भन्ते?
हजुर।
यसको बारेमा भन्ते क्लियर गरिदिनुहुन्छ भन्ते कि यो मैत्री दिनु भने पनि कतिजनाले चाहिँ सेयरिङ अफ मेरिटै भनिरहेको हुन्छ नि त। अनि के डिफ्रेन्स, किन मरेको मान्छेलाई किन मैत्री दिनु हुँदैन भनेर, अनि त्यसपछि चाहिँ हामी पुण्य।
हजुर, हुन्छ। मैत्री भनेको चाहिँ कर्मस्थान होइन भन्थे। हामीले अब बुझिरहेको 40वटा कर्मस्थानमा चार ब्रह्मविहारमा मैत्री पनि पर्छ। मैत्री प्र्याक्टिस गर्नु भनेको एउटा कर्मस्थान गर्नु हो। कर्मस्थान गरेको एउटा लक्ष्य छ नि त। मैत्री गरेको, मैत्री प्र्याक्टिस गरेको किन त? आफ्नो मनलाई शान्त बनाउन, समाधि प्राप्त गर्न। एउटा यो समथ कर्मस्थान भएको कारणले मैत्रीबाट हामी तेस्रो झानसम्म प्राप्त गर्न सकिन्छ। त्यो भएको कारणले कुनै पनि कर्मस्थान प्र्याक्टिस गर्दाखेरि त्यो कर्मस्थानको हामीले के गर्नुपर्छ त भन्दाखेरि नियम हुन्छ होइन, कर्मस्थान प्र्याक्टिस गर्ने एउटा नियम हुन्छ। त्यो नियमबाट हामीले प्र्याक्टिस गऱ्यौँ भने कर्मस्थानमा हामी सक्सेसफुल हुन्छौँ। त्यो नियम भएन भने हामी कर्मस्थानबाट सक्सेसफुल हुँदैनौँ। फर इक्जाम्पल, अर्थ कसिना प्र्याक्टिस गरेका छौँ भने मैले अस्ति भने जस्तै कलरमा होस पुऱ्यायो वा त्यसको लक्षण साह्रोपन, पृथ्वीको त्यो खस्रोपन, साह्रोपनमा होस पुऱ्यायो भने त्यो पठवी कसिनाको रुल हामीले तोड्यो भने चाहिँ हामीले पठवी कसिना प्र्याक्टिसै गरेको हुँदैन भनेपछि त्यो प्र्याक्टिसबाट हामीले झान समाधि लाभ गर्न सकिँदैन। त्यस्तै गरी मैत्रीको पनि प्र्याक्टिस गर्न रुल छ। मैत्री भनेको सधैँ जीवित प्राणीलाई मात्रै दिन सकिन्छ। निर्जीव व्यक्तिलाई मैत्री दिएर झान समाधि लाभै हुँदैन। किन भन्दा निर्जीव व्यक्तिलाई मैत्री दिएर मन शान्त भन्ने हुँदैन, मनमा त्यो समाधि नै जाग्दैन। भनेपछि एउटा निर्जीव या बितिसक्नु भएको व्यक्तिलाई मैत्री अभ्यास गरेर हाम्रो मनमा समाधि जाग्नै सक्दैन, हामीले झान लाभ गर्नै सक्दैनौँ भने त त्यो मैत्री प्र्याक्टिस गरेको त फ्रुटफुल भएन नि त। त्यो मैत्रीको फ्रुटफुलनेसै नहुने कारणले गर्दाखेरि मैत्री बितेको मान्छेलाई दिनु, मैत्री प्र्याक्टिस गर्नु भनेको के भन्छ, युजलेस जस्तै हो। किन त एउटा कथा छ, विशुद्धि मार्गमै हजुरहरूले पढ्न सक्नुहुन्छ। एकजना भन्ते हुनुहुन्छ या श्रामणेर हुनुहुन्छ, उहाँले चाहिँ सधैँ आफ्नो बुढो उपाध्याय गुरुलाई मैत्री दिनुहुन्थ्यो कि। अनि दिनदिनै मैत्री दिएर मैत्री झानमा प्रवेश गरेर आफ्नो गुरु उपाध्यायलाई सधैँ मैत्री दिएर मैत्री झानमा बसिराख्नुहुन्थ्यो। अनि एक दिन अचानक उपाध्यायलाई सम्झेर मैत्री झानमा छिर्छु भन्दा मैत्री झानमा छिर्नै सक्नुहुन्न, समाधि नै जाग्दैन, मन शान्त नै हुँदैन। अनि बारम्बार कोसिस गर्नुहुन्छ, बारम्बार कोसिस गर्नुहुन्छ, समाधि नै लाग्दैन, झानमा छिर्न सक्नुहुन्न। अनि उहाँको मनमा के लाग्छ, ला मैले के गरेँ, मेरो त झानै खस्यो, किन होला मेरो झान खसेको, उहाँलाई अनि शङ्का लाग्छ। अनि त्यसपछि अब उहाँहरू सँगै नबसेको कारणले गर्दा अनि उहाँले सोधपुछ गर्दै जाँदाखेरि त उहाँको झान किन खसेको रहेछ भन्दाखेरि अघिल्लो रात उहाँको उपाध्याय बितिसक्नु भएको हुन्छ। उपाध्याय बितेर अर्कै ठाउँमा जन्मिसक्नुभयो। उहाँ उपाध्याय बितिसकेपछि हिजोसम्म त्यही उपाध्यायलाई लिएर झानमा छिरिरहेको व्यक्ति आज त्यही उपाध्यायलाई लिएर समाधि नै जाग्दैन कि। अनि बुझ्दाखेरि त उपाध्याय बितिसक्नु भएको हुन्छ। त्यही भएर बितेको व्यक्तिलाई मैत्री पठाएर मैत्रीबाट जुन हामीले लाभ गर्नुपर्ने समाधि छ त्यो समाधि नै लाभ हुँदैन। भनेपछि बितेको व्यक्तिलाई मैत्री पठाएर हामीलाई फाइदै भएन। त्यो एउटा एकदमै इम्पोर्टेन्ट कारण छ है। मैत्री पठाउनु भनेको समाधिको लागि हो, मैत्री पठाउनु भनेको समथ अभ्यासको लागि हो। अब मरेर बितेर जानुभएको व्यक्तिहरूलाई हामीले पुण्य चाहिँ पठाउनु पर्छ, किनकि उहाँहरूलाई पुण्य चाहिँ चाहिरहेको हुन्छ। अब उहाँहरू नराम्रो अवस्थामा जन्मिनु भएको छ भने यो एक किसिमको असुर भनिन्छ होइन, वैमानिक भनेर। त्यस्तो असुर काया भएको या प्रेत काया भएको अवस्थामा जन्मिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई पुण्यको खाँचो हुन्छ। हामीले गरेको पुण्य दान, शील, भावना, यो पुण्यहरू हामीले उहाँहरूलाई वितरण गऱ्यौँ भने चाहिँ यदि उहाँहरूलाई आवश्यक छ र उहाँहरूले त्यो पुण्य सुन्न सक्नुभयो भने, उहाँहरूले साधुवाद गर्नुभयो भने उहाँहरूलाई खानलाई पुग्छ, लाउनलाई पुग्छ। एकैछिन भयो भने पाइराख्नु भएको दुःखबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ। अब उहाँलाई मैत्री पठाउने इच्छा छ भने त्यो बितेको मान्छे कहाँ जन्मिनु भयो त्यो थाहा पाउन सक्ने क्षमता हुनु पर्यो। त्यसपछि उहाँ जहाँ जन्मिनु भएको छ त्यो प्राणीलाई मैत्री पठायो भने चाहिँ अब मैत्री सक्सेसफुल हुन्छ। तर यहाँ बितिसकेको प्राणीलाई मैत्री पठाएर चाहिँ हाम्रो ध्यान पनि हामीलाई पनि केही फाइदा भएन, बितेर गएको व्यक्तिलाई नि केही फाइदा भएन भनेपछि it's like एउटा कामै लागेन नि, कसैलाई पनि फाइदै भएन नि त, टाइम मात्रै लस भयो। तर बितेको व्यक्तिलाई हामीले पुण्य गऱ्यौँ भने चाहिँ हामीलाई नि फाइदा भयो, उहाँहरूलाई नि फाइदा भयो। त्यही भएर मैत्री नगरिकन बित्नु भएको व्यक्तिहरूलाई चाहिँ हामीले पुण्यानुमोदन गर्ने परम्परा छ।
हुन्छ, अब कसैको केही प्रश्न छ कि छैन? छैन भने चाहिँ अनि पुण्यानुमोदन गर्नुपर्ने।